आदरणीय दर्शक महानुभावहरू, हामी यतिखेर आठौं राष्ट्रिय खेलकुद भइरहेको कपिलवस्तुको बुद्ध रङ्गशालामा छौँ र भर्खर मात्र सशस्त्र प्रहरी बलको एपिएफ र प्रदेश नम्बर 1 बीच खेल सम्पन्न भएको छ र यो खेलमा सशस्त्र प्रहरी बलको एपिएफले निकै नै महत्त्वपूर्ण जित निकालेको छ र यसै विषयमा हामी सोही चाहिँ क्लबका टिम म्यानेजरसँग हामी कुराकानी गर्दैछौँ, कोचसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, आरामै छु।
आराम हुनुहुन्छ? आजको गेमलाई यहाँले कसरी एनालाइसिस गर्नुभयो?
गेम्स समग्रमा अब राम्रै छ हाम्रो टिमको चाहिँ। अब खेलाडी 19को अझ हाम्रो चाहिँ सेट को प्लेयरहरू अझ 19मा छ होइन, 5जना हाम्रो चाहिँ।
हजुर।
त्यसले गर्दाखेरि अलिकति प्रब्लम देखिरहेछ। तर अब कस्तो छ भने अब कन्टिन्यू म्याच भएकोले गर्दाखेरि अलिकति चान्सेस पनि प्लेयरहरूलाई चाहिँ दिएको छु मैले। अब स्कोरहरू पनि अब ठिकै छ, not bad, राम्रै छ।
आजको यो जुन खेलमा 6-0 को एउटा चाहिँ जित निकाल्नु भएको छ, तपाईँको एक्सपेक्टेसन कति थियो? कतिले जति जित्छन् भन्ने तपाईँलाई लागेको थियो अथवा प्रतिद्वन्द्वीलाई यहाँले कसरी लिनुभयो?
होइन, जित्छ भने त हामी कन्फर्म नै थियौँ होइन, तर यति अलिकति स्कोर कम चाहिँ भएको छ, किन लिगमा चाहिँ हामीले स्कोर बढी चाहिन्छ, त्यसले गर्दाखेरि अलिकति स्कोर 2-3 टिम अलि विक टिम भएको छ ले गर्दा हो कि जस्तो मलाई लाग्छ कि। तर अलि पासेसहरू अलि मिस पनि भएको छ, गोल हान्ने बल पनि 1 vs 1 2-3वटा बलहरू चाहिँ 3-4वटा जति चाहिँ स्कोर हुनुपर्ने गोल चाहिँ भएन, त्यो चाहिँ मलाई लागिरहेको छैन त्यो। तर नेक्स्ट म्याचमा चाहिँ हामी अब कन्टिन्यू म्याच खेल्नुपर्छ, अलि खेलाडी थाक्छ कि भनेर नि मैले चाहिँ रेस्ट पनि दिएको हो।
अब सावित्राको कुरा गरौँ, यो नेपालकै एउटा सेलिब्रेटी भइसकेकी छन् भने र इन्टरनेसनल म्याचमा पनि निकै राम्रो पर्फर्मेन्स हो र यो आठौँ राष्ट्रिय गेममा चाहिँ सावित्राको पर्फर्मेन्स आफैमा राम्रो भयो, उहाँले राम्रो गर्नुभयो, यहाँले चाहिँ के भन्नुहुन्छ?
ऊ डेफिनेटली ऊ चाहिँ नेपालको नभएर झन् साउथ एसियाकै भनौँ न राम्रो स्ट्राइकर हो त्यो होइन। त्यसले जस्तो टिमसँग नि त्यो पर्फर्मेन्स उसले आफ्नो खेल्ने चाहिँ खेल्छ, त्यो उसको जति पर्फर्मेन्स छ त्यो चाहिँ उसले 100% दिएर खेल्छ त्यो।
आज राम्रो थियो।
राम्रो छ। अब नेक्स्ट म्याच पनि उसको अब कन्टिन्यू राम्रो नै हुन्छ उसको होइन। फिटनेस अब भनौँ न अब भर्खर नेपाल टिमबाट आएको छ होइन, बिग फर्ममा छ ऊ चाहिँ, स्कोर उसले हान्छ हान्छ जस्तो टिमलाई पनि उसले स्कोर चाहिँ गर्छ, त्यो चाहिँ खुबी छ उसको।
अब हामी फिल्डतर्फ लागौँ। तपाईँहरू काठमाडौँमा अभ्यास गरिरहनु भएको, कपिलवस्तुमा चाहिँ आएर यो फिल्डलाई चाहिँ यहाँले हेर्नुभयो। समग्रमा यो फिल्ड र आजको चाहिँ यो मनसुनले खेलाडीहरूलाई कतिको चाहिँ प्रभाव पार्यो अथवा सकारात्मक पक्ष रह्यो, के पाउनुभयो यहाँको अवस्था?
अहिले त अब भनौँ न अब मौसम हो, कहिले गर्मी कहिले के पानी परिहाल्छ नि होइन मौसम त। तर जस अब जति हुनुपर्ने अब त्यो खालको चाहिँ देखिएन होइन। अब लेडिज म्याच छ होइन, अब उसलाई चाहिँ अब कस्तो अलिकति सिक्युर पनि हुनुपर्छ होइन। अब तपाईँको अडियन्सहरू अब पछि म्याच हुँदा सबैले थाहा पाउँदै गएपछि अडियन्स बढी आउँछन्, अलिकति जस डोरी लगाइदियो भने अलिकति राम्रो हुन्छ। अनि ग्राउन्ड हजुरको इन्टरनेसनल खालको ग्राउन्ड छ त्यहाँ, 1-10 भनेको एकदम ठुलो ग्राउन्ड। केटाहरू त अब भनौँ न 1-5 100मा खेल्छ, अब केटीहरूको अब ग्राउन्ड ठुलो छ होइन। अब तपाईँको त्यसले गर्दाखेरि अलिक लेडिजमा अलिक प्रब्लम चाहिँ हुन्छ।
हुन्छ, आगामी दिनमा यहाँको सफलताको कामना गर्छौँ। Thank you so much.
हजुर हजुर, thank you.
Okay, Samba Savitri Bhandari, कस्तो लागिरहेछ?
रमाइलो लागिरहेको छ। जुन अब आउट अफ भ्याली भनौँ न, जहिले भ्यालीभित्र खेलिरहेको, अब भ्याली बाहिर खेल्दाखेरि वेदरसँग चाहिँ एउटा मिट गर्ने जुन अवसर पाइयो, जुन अब भ्यालीभित्र मात्रै नभइकन बाहिर भ्याली बाहिरको जुन आम फुटबल फ्यान्सहरूसँग जुन फ्यान्सहरूको माया आपसमा साटासाट गर्न पाइयो, त्यसको लागि चाहिँ एकदम खुसी छु।
राइट, हुन्छ, म फिल्डको बारेमा फेरि पनि आउँछु। तपाईँले आज 4 गोल गर्नुभयो व्यक्तिगत र टिमलाई विनर बनाउनु भएको छ। आफ्नो पर्फर्मेन्सलाई यहाँले कसरी लिनुभएको छ?
पर्फर्मेन्सलाई गर्दाखेरि जे होस् as a whole team game हो, जुन मलाई टिमले सपोर्ट गरेर मैले स्कोर गर्न सकेँ, यो क्रेडिट चाहिँ म टिमलाई दिन चाहन्छु।
Team work is dream work.
हजुर हजुर
तपाईँले 4 गोल गर्नुभयो, तपाईँको एक्सपेक्टेसन कति थियो? तपाईँ त इन्टरनेसनल नेपालको चाहिँ साउथ एसियाकै एउटा राम्रो प्लेयरको रूपमा तपाईँ अगाडि बढिरहनु भएको छ। तपाईँले 4 गोल गर्नुभयो, यहाँको चाहिँ धेरै दर्शकहरूले एकदमै माया पनि गर्नुभएको छ यहाँलाई।
हजुर।
यहाँले त्योभन्दा धेरै स्कोर गर्छु जस्तो लागेको थियो कि मेरो ठिकै हो आज भन्ने भयो?
ठिकै भन्नाले नि मेरो पहिला चाहिँ डबल ह्याट्रिक ट्रिपल ह्याट्रिक भइरहन्थ्यो, त्यसको लागि चाहिँ मैले आज बढीभन्दा बढी एसिस्ट गर्ने कोसिस गरेँ, तर त्यो सक्सेस हुन सकेन। त्यो अब हाम्रो टिम कम्बिनेसन नमिलेको कारणले गर्दाखेरि स्कोर हुन सकेन। त्यसले गर्दाखेरि आज चाहिँ पहिला चाहिँ मैले पाएको चान्सेसहरूलाई युटिलाइज गरिहाल्थेँ भने अहिले चाहिँ मैले मात्रै होइन, मेरो साथीहरूले पनि गोल हानेर चाहिँ कुन एउटा कन्फिडेन्स लेभल चाहिँ बिल्डअप गरोस् भन्ने चाहना सहित जुन मैले चाहिँ पासिङहरूलाई चाहिँ मैले बढी आज चाहिँ जुन एसिस्ट गर्नपट्टि लाएँ, त्यसले गर्दाखेरि आजको स्कोरिङमा चाहिँ मेरो सेटिस्फाई छैन।
तपाईँ चाहिँ कप्तान नभए पनि तपाईँ एउटा एक्सपिरियन्स, धेरै इन्टरनेसनल अनुभव पनि छ। कहाँनिर आज हामीले राम्रो गरेको भए अझ चाहिँ धेरै अन्तरको हामीले जित हासिल गर्थ्यौँ, यहाँलाई के लाग्छ?
आज चाहिँ जुन पाएको अपर्च्युनिटीलाई क्याच गर्न सकेको भए 10-12 गोल इजिली निस्किन सक्थ्यो। जुन पाएको अपर्च्युनिटी चाहिँ जुन मिस भयो त्यही नै हो।
अब प्रदेश 1 को कुराकानी गरौँ। तपाईँहरूले राम्रो चाहिँ 6-0 को जित भनेको एकदमै राम्रो उत्कृष्ट अन्तर हो होइन?
हजुर,
विपक्षीले यहाँले कसरी लिनुभएको छ, उहाँहरूको खेल कस्तो थियो?
विपक्षीको गेम भन्नुपर्दाखेरि उनीहरूको पनि टाइट मार्क थियो, मलाई टोटल्ली दुईजना बहिनीहरू थियो, त्यसले गर्दाखेरि मलाई पनि खुलेर खेल्न दिएको थिएन। उनीहरूले चाहिँ जुन टफ गेम खेलिरहेको थियो, जुन 80 मिनट्स नै उनीहरूले चाहिँ आफ्नो तर्फबाट चाहिँ जति आफूले सक्ने इफोर्ट लगाइरहेको थियो, त्यो चाहिँ प्रदेश नम्बर 1 को जुन खेलाडीहरूलाई चाहिँ म ह्याट्सअप गर्न चाहन्छु।
जर्सी नम्बर 11, जर्सी नम्बर 14 अनि तपाईँ एकदमै राम्रो कम्बिनेसन हामी देखिरहेको थियौँ।
हजुर,
यो चाहिँ कस्तो आज राम्रो खेल खेल्नुभयो, उहाँहरू दुईजनाले नि तपाईँलाई चाहिँ एकदमै सपोर्ट गरे हो?
पहिलादेखि नै हाम्रो कम्बिनेसन मिडफिल्ड टु एट्याकिङमा चाहिँ एकदम राम्रो थियो पहिलादेखि नै, त्यसले गर्दाखेरि आजको गेममा पनि त्यही प्रमाणित भयो। त्यही पहिलादेखि नै हाम्रो कम्बिनेसन चाहिँ राम्रै हुन्थ्यो।
ओके, अब म फिल्डतर्फ आउँछु। तपाईँहरू पहिलोपटक यहाँ आउनुभयो र तपाईँ आठौँ राष्ट्रिय गेम खेल्दै हुनुहुन्छ।
हजुर
समग्र रूपमा कपिलवस्तुको चाहिँ यो फिल्डमा खेल्दाखेरि यहाँलाई कस्तो एक्सपिरियन्स भयो? यहाँको दर्शकहरूको चाहिँ अघि पनि भन्नुभयो अलिकति, मैले त्यसलाई चाहिँ एकछिन रोकिहालेँ होइन।
हजुर हजुर।
कस्तो पाउनुभयो माया अथवा यहाँको एक्सपिरियन्स, यहाँको फिल्ड यहाँलाई कस्तो लाग्यो?
जुन अब मैले अघि पनि भनिसकेँ होइन, भ्याली बाहिर खेल्दाखेरि जुन आम फुटबल फ्यान्सहरूको मायाले गर्दाखेरि अझै पनि भोलिका दिनहरूमा चाहिँ हामीलाई चाहिँ जुन बुस्ट जुन हुने पावर अझै बिल्डअप हुन्छ जस्तो लाग्छ मलाई। जुन आम फुटबल फ्यान्सहरूको मायाले अझै भोलिका दिनहरूमा पनि यतिकै सपोर्ट गरिदिनु होइन, अझै हामी देशको लागि अझै हामी के गर्नेछौँ भन्न चाहन्छु।
अब जिल्लामा पनि एकदमै यो चाहिँ फिमेल फुटबलमा एकदमै इन्ट्रेस्ट राख्ने धेरै यहाँ प्रतिभावान खेलाडी हुनुहुन्छ र उहाँहरूलाई लाग्न सक्छ तपाईँको यो प्लेइङ देख्दाखेरि म पनि सावित्रा भण्डारी बनाउँ अथवा म पनि राम्रो खेल्न सक्छु जस्तो लाग्छ होइन?
हजुर,
तर उहाँहरूलाई केही कुराहरू समस्या हुनसक्छ। यहाँले के अल्टिमेट म्यासेज दिनुहुन्छ हाम्रो त्यो प्रतिभावान यहाँ जिल्लाको खेलाडीहरूलाई?
अब फर्स्ट अफ अल भन्नुपर्दाखेरि अब हाम्रो देश पुरुष प्रधान देश हो, त्यसले गर्दाखेरि महिलालाई चाहिँ अझै पनि अपर्च्युनिटी कम दिइन्छ। त्यसले गर्दाखेरि पाएको चान्सेसहरूलाई चाहिँ जुन हुन्छ नि जिल्ला स्तरीय फुटबल टुर्नामेन्टहरू हुन्छ, जुन अहिले जुन प्रदेश अनुसारको गेमहरू भइरहेको छ, यसलाई चाहिँ बी कन्टिन्यू गऱ्यो भने भोलिका दिनहरूमा चाहिँ नेसनल टिममा आउने चान्सेसहरू हुन्छ। जुन आफूले आफ्नो फ्यामिली प्लस आफ्नो समाजमा जतिसुकै समस्या आए पनि त्यसलाई चाहिँ चिरेर जुन सामना गर्न सक्यो भने भोलिको दिनहरूमा चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यहाँको चाहिँ भोलिका दिनहरूमा खेलहरू को कोसँग छ र यहाँ चाहिँ विजेता बन्छु भन्ने कस्तो कन्फिडेन्समा हुनुहुन्छ? तपाईँहरूको 7-8 जना त नेसनल टिम नै छ तपाईँहरूसँग होइन? के छ, को को टिम छ अब तपाईँहरूको प्रतिद्वन्द्वी?
मेन प्रतिद्वन्द्वी भनेकै अब हाम्रो लागि चाहिँ अहिले ग्रुप स्टेजमा आर्मी छ, त्यसको लागि चाहिँ सहज जित निकालेर ग्रुप विनर भएर चाहिँ सेमी फाइनलको बाटो चाहिँ सहज रूपमा लिएर चाहिँ जुन अब फाइनलको जुन आठौँ राष्ट्रियको ट्रफी उचाल्ने जुन हाम्रो लक्ष्य छ, अवश्य हामीले पुरा गर्नलाई हामी हार्डवर्क गर्नेछौँ।
अब तपाईँसँग भेट्नु हाम्रो लागि एउटा अपर्च्युनिटी हो। यो बिचमा म सोधिहाल्छु, नेपालको नेसनल अथवा गेमहरूलाई अगाडि बढाउन, तपाईँहरू जस्ता खेलाडीलाई अगाडि बढाउनको निम्ति राष्ट्रले के गर्नु पर्ला जस्तो लाग्छ?
हजुर, अझै पनि अब महिला फुटबलरहरूको लागि चाहिँ बाहिर फरेन कन्ट्रीमा गएर पनि एउटा ट्रेनिङको व्यवस्था होइन, जुन एउटा चाहिँ ट्रायलको व्यवस्था गऱ्यो भने अथवा अनि जुन अब एज अनुसारको टुर्नामेन्ट होइन, त्यसलाई पनि अलिक मध्यनजर गरेर म्याच एक्सपोजरहरू नेसनल टिममा अझै बढीभन्दा बढी म्याच एक्सपोजरहरूको भयो भने चाहिँ भोलिको दिनहरूमा चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ।
लास्ट क्वेसन एउटा, साग गेममा हामी उपविजेता भयौँ, निकै राम्रो खेल्दा खेल्दै भारतसँग पराजित हुनुभयो र त्यहाँ चाहिँ तपाईँहरूको खेललाई निकै राम्रोसँग हामीले हेरेका थियौँ, राम्रो खेल्दा खेल्दै पराजित हुनुभयो, त्यसको एक्सपिरियन्स केही छ त्यतिखेरको थोरै क्षण?
हजुर, अब त्यति बेला टोटल्ली अब हामीले फर्स्ट हाफ उनीहरूलाई डोमिनेट गरेर पाएको चान्सेसहरूलाई युटिलाइज गर्न सकेन, एक एकको ड्र भयो फर्स्ट हाफमा होइन। सेकेन्ड हाफमा चाहिँ जुन अब हाम्रो टिममेट्स भनौँ न डिफेन्स किपरदेखि लिएर एट्याकिङ थर्डसम्म चाहिँ टोटल्ली स्ल्याक देख्यो सेकेन्ड हाफमा। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ जुन हामीले पाएको चान्सेसहरूलाई युटिलाइज गर्न सकेन, उनीहरूले पाएको चान्सेसहरूलाई युटिलाइज गर्यो, त्यही नै अब हामी चुक्न पुग्यौँ। जुन त्यति बेलाको माहौल फुटबल फ्यान्सले चाहिँ जुन हामीलाई जुन माया दिनुभएको थियो होइन, त्यसले गर्दाखेरि नै अब भोलिको दिनहरूमा हामीले के गर्न सक्छौँ भन्ने चाहिँ जुन माहौल बनाइदिनु भयो, त्यसले गर्दाखेरि हार्दा पनि जुन हामी चाहिँ जुन फुटबल फ्यान्सको माया, जुन उनीहरूले गर्ने सपोर्टले गर्दाखेरि चाहिँ अझ भोलिको दिनहरूमा के गर्छौँ, के गरेर देखाउनुपर्छ भन्ने चाहिँ एउटा भावना चाहिँ पैदा भएको थियो।
राज्यले राम्रो इन्भाइरोमेन्ट दियो भने हामीसँग राम्रो चाहिँ प्रतिभा छ, हामी माथि पुग्छौँ धेरै, होइन?
हजुर, हस्, thank you so much.
हस्, wish you all the best. हस् हस्, thank you. आदरणीय दर्शक महानुभावहरू, तपाईँ यतिखेर मायादेवी टेलिभिजन हेरिरहनु भएको छ र हामी कपिलवस्तुमा भएको आठौं राष्ट्रिय गेम अन्तर्गत चाहिँ महिला फुटबल प्रतियोगिता भइरहेको छ र बुद्ध रङ्गशालामा यो राति राति भए पनि हामीले यो छायाङ्कन गरिराखेका छौँ र यहाँले पक्कै पनि सावित्रा भण्डारी लगायतको चाहिँ प्रतिभा देखिसक्नु भएको छ। भोलिका दिनमा फेरि यहाँ चाहिँ यस्तै प्रतिभावान हाम्रा खेलाडीहरूलाई चाहिँ अगाडि बढाउनका निम्ति यस्ता गेमहरू असाध्यै महत्त्वपूर्ण हो र जिल्ला खेलकुद विकास समिति कपिलवस्तु, त्यसै गरी आयोजक नेपाल फुटबल सङ्घ एन्फालाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ। र तपाईँले यो हेर्नुभएको छ भने हामीलाई लाइक, कमेन्ट्स र सब्सक्राइब गर्नुहोला। युट्युबमा गएर तपाईँले चाहिँ मायादेवी टेलिभिजन सर्च गर्नुभयो भने हाम्रो टेलिभिजनका सम्पूर्ण कार्यक्रमहरू तपाईँले देख्न पाउनुहुन्छ र त्यहाँ चाहिँ लाइक, कमेन्ट्स र सब्सक्राइब गर्नुहोस्। यस्तै यस्तै नयाँ भिडियो, नयाँ चाहिँ इभेन्ट, नयाँ कार्यक्रमहरूलाई हामी यसै गरी भोलिका दिनमा पनि पस्कँदै जानेछौँ। फेरि पनि लाइक, कमेन्ट्स र सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्। यही भन्दै छायाङ्कनमा मिठो साथ दिने प्राविधिक मित्र हाम्रो विमल गैरीलाई धेरै धेरै धन्यवाद दिँदै प्रस्तोता चन्द्रकान्त न्युपाने आज्ञा चाहन्छु। नमस्कार।